नमस्कार, तपाईहरुलाई हार्दिक हार्दिक स्वागत छ। हामी चाहिँ कहाँ छौँ भन्दाखेरि हामी यति बेला यो भक्तपुरको पाँचतले मन्दिरमा छौँ। के भन्न चाहनुहुन्छ
म त कहिले आएको थिइनँ, मलाई आउन मन लागेको थियो, म आएँ, मलाई खुसी लाग्यो।
तपाईँ के भन्न चाहनुहुन्छ?
एकदमै खुसी छु म सबैसँग दाइहरूसँग आउनु पाउँदा।
ल, मामाले के भन्न चाहनुहुन्छ?
ओके, यो सुखद पल छ, सबैजना जम्काभेट भएको छ पाँचतले मन्दिरमा भक्तपुरको। तपाईँहरू पनि आउनु भएको छैन भने साथी सङ्गीत मिलेर आउनु होला।
A few moments later.
हाम्रो घुम्ने कार्यक्रम जारी छ। यो ठाउँ मेरो कपाल भन्दा नि राम्रो छ। भक्तपुर अहिलेसम्म कस्तो लाग्यो तपाईँलाई?
ठिक छ, एकदम एकदम राम्रो छ, बेस्ट।
ल, हामी फाइनल्ली यो भक्तपुर दरबार स्क्वायरको परिसरभित्र प्रवेश गरिसकेको अवस्था हो। अनि त्यसपछि
हामी निरन्तर घुमघाममै छौँ। हामी निरन्तर घुम्दै फिर्दै दरबार स्क्वायर हेर्दै भक्तपुरको विशेष सांस्कृतिक महत्त्व बोकेका ठाउँहरू हेरिरहेका छौँ।
त्यो ब्याट र बल ल्याएर
हामीसँग विशेष व्यक्तित्वहरू हुनुहुन्छ, एकदम रमाइलो गरिरहेका छौँ, होइन त?
एकदम हामी राष्ट्रिय कला सङ्ग्रहालय रहेछ उतातिर।
गजब छ नि, होइन?
एकदम
एकदम।
आहा,
आज हामी सबै मिलेर घुम्न आउँदाखेरिमा छुट्टै खाले रमाइलो, एकदम
छुट्टै खाले गजब रमाइलो छ।
रमाइलो भइरहेछ होइन।
झलकले उहाँको
ल
छुट्टै खाले एकदम।
मिसेसलाई सम्झिरहनु भएको छ।
कस्तो सम्झिरहेको छु बुढीलाई ल्याएर यहाँ सँगसँगै घुमाउनु पाइदिएको भए होइन।
आहा,
यस्तो राम्रो वरिपरि हेर्नुहोस्,
वाह वाह वाह।
चाँडै नै त्यो दिन आओस्।
टक्क यस्तो राम्रो ठाउँ छ यहाँ होइन। त्यही भएर अब रमाइलो छ।
तपाईँले कसलाई सम्झिरहनु भयो?
यसले शोभा उपाध्यायलाई
म त उनलाई मात्रै हो,
सम्झनालाई सम्झिरहनु भयो।
मलाई दिदीलाई
भित्र जाऊँ के, भित्र जाऊँ,
ल
सम्झिरहेको छु।
अब यता भित्र छ राम्रो।
ल,
दिदीले चाहिँ कसलाई सम्झिनु भएको यहाँ यस्तो राम्रो ठाउँमा घुमिरहनु भएको भन्नु त?
तपाईँले कसलाई सम्झिरहनु भयो यस्तो राम्रो ठाउँ घुम्दा?
मैले त यार मैले सम्झिनु पऱ्यो,
उनीलाई
उनीलाई यो
सम्झिनँ कसलाई सम्झिने क्या,
यो भवनको स्ट्रक्चर देख्दा भुवन मामा जस्तो इन्जिनियरले बनाए जस्तो लाग्यो कि लागेन तपाईँलाई?
त्यो खासै यस्तो बनाइन्छ जस्तो इन्जिनियर होइन त्यो, त्यसले जान्दैन भन्नु।
ए
माओवादी पार्टी
यस्तो यस्तो छ। तपाईँ के भन्न चाहनुहुन्छ तपाईँका शब्दहरू?
म त के भन्नु, होइन होइन, त्यस्तो के भन्नु
म त सखा दिदीको हो नि।
ल ठिक छ, ठिक छ।
A few moments later.
हामीले भक्तपुर दरबार स्क्वायरलाई पुरै घुमिसकेर अब चाहिँ हामी यो साँगाको यात्रातर्फ अगाडि बढ्न गइरहेका छौँ। यो बाटो चाहिँ हल्का यस्तो रहेछ, हल्का यो के भयो, एकदमै आन्तरिक पर्यटकहरू र बाह्य पर्यटकहरूको एकदमै आकर्षकको केन्द्रबिन्दुका रूपमा रहेको छ यो ठाउँ चाहिँ। अनि त्यसपछि
आकर्षक हुनु नि,
यस्तै यस्तै छ कुराकानी होइन। अनि हामी तपाईँहरूलाई बिस्तारै देखाउँदैछौँ। अब हामी कहाँ जाँदैछौँ के भन्न चाहनुहुन्छ? सर्टकटमा छोटो मिठो।
हामी चाहिँ साँगा जाँदैछौँ अब होइन। हाम्रो आजको भ्रमण चाहिँ साँगासम्मको रहनेछ।
ल ठिक छ।
साँगा भनेको ठ्याक्कै काभ्रेको आँटमा,
अब हामी अब अन्तर जिल्ला पनि, अन्तर जिल्ला त गरिसक्यौँ, तिनवटा जिल्लाकै भ्रमण गरिसक्यौँ अहिलेसम्म त।
ठ्याक्कै अन्तर्जिल्ला, ठ्याक्कै अन्तर्जिल्ला, ठ्याक्कै अझै पनि हुन्छ क्या अन्तर्जिल्ला।
अब चाहिँ हामी अर्कोमा जाँदैछौँ।
A few moments later.
ल यस्तो यो साँगा जाने बाटोमा आइपुग्यो होइन। यस्तो अलि गुराँसे जस्तो याद आएन तपाईँलाई?
पनि देखाउनु।
हल्का चिसो चिसो।
सेम गुराँस जस्तै जाडो भयो, हिउँ पर्ने शीत पर्ने जस्तै रहेछ।
त्यही त। ठ्याक्कै अब यो गुराँसे जस्तै नै रहेछ अलि चट्ट।
गइदिन्छु यार, अहिले मैले स्थान पाएन यार।
ल गुराँसे जस्तो लाग्यो लागेन त होइन।
एकदम हामीलाई गुराँसे जस्तो जस्तो लागिरहेछ होइन। अब हिउँ पर्न मात्रै बाँकी छ यहाँ।
सुतेर धन्न निदाएको गाडीमा आयो।
त्यही त।
हामी चाहिँ एकदम रमाइलो यात्रामा छौँ। हामी अब साँगा प्रस्थान गर्दैछौँ
धन्दाले भिडियो बनाउन लाग्नुभयो, हामी माथि पुलमा चढ्न लाग्यौँ। अब यस्तो
ए यहाँ माथि यस्तो पुलै रहेछ, थाहै भएन। ल ल यता दुइटा।
भनेपछि आफ्नो काममा पनि चिनेन हामीलाई।
ल ल ठिक छ, ल हेर्दै जानुहोस्। यस्तो देखिरह भक्तपुरको दृश्य। यहाँबाट विज्ञापनका बोर्डहरू छन्। यहाँको आकर्षकको केन्द्रबिन्दु पुल हो है। ल साँगाको पुलमा चट्ट आएर चढिसक्यो। ल हेर्नुहोस्, हामी यो साँगाको पुलमा चट्ट होइन चढिसकेको अवस्था हो। यो साँगा पुलबाटको दृश्य चाहिँ यस्तो खालको देखिरहँदो रहेछ।
नमस्ते घन्टा।
यस्तो खालको छ साँगा पुलबाटको दृश्य। तल त्यहाँ यहाँबाट एकदम डर लाग्ने खालको छ तल हेर्दाखेरि। अरू चाहिँ एकदम गजब। खास रमाइलो कुरा के छ भने यो पुलमा चाहिँ पैसा लाग्थ्यो होइन। आशिका तामाङले चाहिँ बन्दा हानिदिएर आशिका तामाङलाई फोन हान्नु होला भन्ने चाहिँ रहेछ। धन्यवाद छ आशिका तामाङलाई यस्तो सेवा सुविधा प्रदान गरिदिएकोमा। हामी चाहिँ आइसक्यो होइन, यो सबभन्दा ठुलो मन्दिर हो यो। अनि यहाँ आइसक्यौँ हामी।
यो चाहिँ शिवको मन्दिर हो हाम्रो।
हामीले प्रसाद ग्रहण गरिसकेको अवस्था छ।
हामी साँगा आएका छौँ। हामी आज साँगाको शिव मन्दिर, नेपालको सबैभन्दा अग्लो मन्दिर, 143 फिट अग्लो छ यो होइन।
ल दिदी,
यो चाहिँ काठमाडौँको सबभन्दा पूर्वमा पर्छ है त।
आहा, यो गजबको मूर्ति साँगाको, काठमाडौँको पूर्वको ठाउँ है, सबैभन्दा पूर्व यो मन्दिरमा आएका छौँ।
साँगा। यो मन्दिरको उचाइ नै फिट चाहिँ 642
मन्दिर भन्दा पनि मूर्तिमा छौँ हामी यति बेला। अनि गजबको रमाइलो भइरहेको छ।
642 फिट।
अनि त्यसपछि गजब।
ल हामी आजको यो भक्तपुर भ्रमण विशेष कार्यक्रमबाट चाहिँ अब यो साँगाको मन्दिरमा आएर अब समापन गर्दैछौँ।
साँगाको यात्रा हामी फर्किने भइसकेका छौँ।
अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अरू केही भयो भने म एड गर्न सक्छु, तर यसलाई चाहिँ म अन्तिममै हाल्छु किनभने मैले धन्यवाद भनिसकेँ। ल अन्तिमसम्म हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। सब्सक्राइब गर्न चाहिँ यसो नभुल्नु होला अनि हल्का हल्का सेयर पनि हानिदिनु होला।